सक्नुहुन्छ होला। ल उचालिदिनुहोस्, उचालिदिनुहोस्। ल है, ल ठिक छ है। धरानमा होइन, धरानमा हजारौँ युवतीहरू, हजारौँ युवतीहरू, तरुनी वरुणीहरू होइन अल्छी गरेर सुतिराख्नु भएको छ, मलाई थाहा छ है। हजारौँ युवकहरू अल्छी गरेर सुतिरहेका छन्, दिनभरि क्यारम बोर्ड खेलिरहेका छन्, घुमिरहेका छन् होइन। तर उहाँको उमेर के हो सोद्धाखेरि कति वर्ष पुग्नुभयो? 82 वर्ष होइन, 82 वर्ष, 82।
यो देशको ढुङ्गा माटो, यही देशको कर्म। यो देशको ढुङ्गा माटो, यही देशको कर्म। देशमाथि उठाउन आऊ गर श्रम। देशमाथि उठाउन आऊ गर श्रम। रगत होइन पसिनाले भिजाऊ यो देश। श्रम रोपी फलाऊ यो देश। श्रम रोपी फलाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश। श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
म हुँ श्रमदाता। सबैजनाले भन्नुहोला, सबैजनाले नलजाइकन भन्नुहोला, म यो देशको लागि पसिना बगाउनका लागि आएको हुँ भनेर सम्झेर भन्नुहोला। म हुँ श्रमदाता, हेर्दिन म अरूको आस, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश, हलो सरी जोतिन्छु, हलो सरी जोतिन्छु म मेरै देशको माटोमा, आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने। म हुँ श्रमदाता। यिनै नाराहरूलाई सम्झेर, यिनै नाराहरूलाई सम्झेर हामी आज श्रम गर्नेछौँ। तपाईँको छातीभरि यो देशको माया हुनु जरुरी छ, तपाईँको आँखाभरि यो देशको उज्जवल भविष्यको सपना हुनु जरुरी छ। हाम्रो पसिनाले संसार बनिसक्यो, साउदी बन्यो, कतार बन्यो, कोरिया बनिरहेको छ होइन, विभिन्न देशहरू बने, तर हाम्रो देश किन बनेन भन्दाखेरि हामीले हाम्रो देशमा काम गरेनौँ नि त। काम गर्ने वातावरण नै भएन, काम गर्ने मान्छेलाई हेला गरिहाल्नुपर्छ भन्ने खालको मनोविज्ञान तपाईँको छैन, त्यो भ्रम फैलाइयो। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो माटो आज बाँझै छ होइन, हाम्रा छैन देशमा हुनुपर्ने विकास भएको छैन। त्यसो भएको कारणले गर्दाखेरि यो देशले बोलाएर तपाईँ आज आएको हो, न हर्क साम्पाङले तपाईँलाई बोलायो, न कसैले बोलायो, कसैले बोलाएन। मेरो अनुहार हेरेर होइन, यो देशलाई आँखा चिम गरेर सम्झेर तपाईँले श्रम गर्नुपर्छ। तपाईँ इमान्दार भएर श्रम गर्नुपर्छ। एकछिन आयो फोटो खिचेर गयो होइन है, देशको तपाईँलाई पाप लाग्न सक्छ है, देशको पाप लाग्न सक्छ। यो माटोप्रति तपाईँको छैन होइन, तपाईँले दिनुपर्ने योगदान तपाईँले इमान्दार भएर।
कारणले आज घाम भयो, पानी भयो, के भयो, मैले खाजा खानु पाइनँ, पानी पाइनँ, यी बहानाबाजीलाई साइड लगाएर त्यो देशका लागि श्रम गर्नुहोला। म सबैजनालाई भन्न चाहन्छु, हामीले नारा लगाएको जस्तो ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने है। तपाईँले भन्नुहोला हर्क साम्पाङले बनाइदिन्छ, म बनाउन सक्दिनँ है, सक्दिनँ म बनाउनु। तपाईँले बनाउने हो देश। यो देश तपाईँको हो भने तपाईँले बनाउने हो यो देश। तपाईँले बनाउन तयार छ? सक्नुहुन्छ? त्यति दम छ तपाईँको पाखुरामा? छ। यदि त्यसो हो भने निसङ्कोच हाम्रो श्रम अगाडि बढ्छ। हामी श्रमदानमा तपाईँको चाहिँ अगाडि निरन्तर बढी नै रहनेछौँ। सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँ होइन वृद्ध वृद्धहरू आइराख्नु भएको छ। यता बेलबारीबाट आउनुहुने आमालाई मैले यहाँ बोलाउन चाहेँ, यता आइदिनुहोस् न प्लिज है। उहाँ बेलबारीबाट आएर हामीलाई सघाउनुहुन्छ। उहाँ यहाँ माथि चढ्न सक्नुहुन्छ कि हुन्न होइन? सक्नुहुन्न भने पनि केही छैन, सक्नुहुन्छ होला। ल उचालिदिनुहोस्, उचालिदिनुहोस् ल है, ल ठिक छ है। धरानमा होइन, धरानमा हजारौँ युवतीहरू, हजारौँ युवतीहरू, तरुनी वरुणीहरू होइन अल्छी गरेर सुतिराख्नु भएको छ, मलाई थाहा छ है। हजारौँ युवकहरू अल्छी गरेर सुतिरहेका छन्, दिनभरि क्यारम बोर्ड खेलिरहेका छन्, घुमिरहेका छन् होइन। तर उहाँको उमेर के हो सोद्धाखेरि कति वर्ष पुग्नुभयो? 82 वर्ष होइन, 82 वर्ष। 82 वर्ष पुगेको आमाले, त्यो पनि उहाँ धरानको हुनुहुन्न, बेलबारीबाट आउनुहुन्छ होइन। बेलबारीबाट I I धरानको लागि ढुङ्गा बोक्ने, त्यो पनि 82 वर्षको आमाले है। म सबैजनालाई सोध्न चाहन्छु, ती तरुनी वरुनी तपाईँको युवतीहरूलाई सोध्न चाहन्छु, तपाईँहरू कहाँ हुनुहुन्छ? एउटा ठुलो झापट हो तपाईँहरूको गालामा, 82 वर्षको आमाले हानेको ठुलो झापट हो। त्यो झापटले तपाईँ बिउजने कि नबिउजने? तपाईँ बिउजने कि नबिउजने? बिउजनु पर्छ। म त सक्दिनँ, गर्मी, उहाँले गर्मी हुँदैन होला है। त्यो खालको अल्छी नेचरले, त्यो खालको अल्छी स्वभावले देश बन्दैन। म त्यो भन्न चाहन्छु। उहाँलाई हार्दिक सम्मान स्वरूप हामी सबैजनाले अनिवार्य रूपमा ताली बजाउँ है। उहाँले हामीलाई आर्थिक सहयोग पनि गर्नुभयो। यो देश बनाउने अभियान हो भनेर उहाँ आउनुभएको छ। बेलबारीको मान्छे धरान आएर अभियानमा किन समावेश के अरे सहभागी बन्नुभयो भन्दाखेरि धरान पनि नेपालै हो नि त, नेपाल बनोस् भन्ने आमा हो उहाँ होइन, नेपाल बनोस् भन्ने आमा हो। त्यसो भएको कारणले गर्दाखेरि होइन यो देशैभरि मेचीदेखि महाकालीसम्म श्रमको अभियान चलोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु, सबैजनालाई धन्यवाद दिन चाहन्छु। अब बोलिरहँ भने फेरि रात पर्छ होला होइन, time waits for no man भने जस्तो समयले पर्खिँदैन कसैलाई पनि। त्यसले गर्दाखेरि यति मात्रै भन्न भ्याएँ, बोलि नै रहँदा त रातिसम्म पनि बोल्न सकिन्छ नि, तर नबोलौँ। उहाँलाई धेरै धेरै धन्यवाद छ। नाम के भन्नुभयो तपाईँको? केसरी लिम्बू। केसरी लिम्बू आमालाई फेरि एकचोटि ताली बजाएर धराने जनताले होइन श्रमदाताहरूले सम्मान गर्नुपर्छ। धन्यवाद छ, नमस्कार। जय होस् सबैको, जय श्रमदान भनौँ त एकचोटि, जय श्रमदाता भनौँ एकचोटि। धन्यवाद, नमस्कार। लु अब हामी यहाँ खाजा साजा छ होला कि छैन कि, अब त त्यस्तो पनि नहुन पनि सक्छ, छ भने खाउँ, होइन भने यता जाउँ। ढुङ्गा हिजो लिएको कता छ होइन, अगुवाई गर्ने साथीहरूले गरिहाल्नु होला। र मैले यहाँ साउने टोल विकास संस्था धरान 17 र श्री सगरमाथा टोल विकास संस्था धरान 17 पटनालीलाई पनि धन्यवाद दिन चाहन्छु। बिहान र सहित आउनुभएको छ, ताली बजाएर उहाँलाई धन्यवाद ज्ञापन गर्छु। Thank you so much.
Patnali आएर घर अरे पटनाली। जाउँ उता खाजा जाँदा। हाम्रो ग्याङ।